एनसेलको पुँजीगत लाभकर विवादमा सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले भाद्र 9 गते गरेको फैसलामाथि विभिन्न आशंकाहरू उब्जिएका छन्। पहिलो, सर्वोच्च अदालतले नै माघ 23 गते गरेको फैसला र भाद्र 9 मा गरेको फैसला बीच किन विरोधाभास भन्ने कोणबाट संसदको न्याय, कानुन तथा मानवाधिकार समितिमा आवाज उठिरहेको छ र सांसद तथा नेकपाकै नेताले पनि एनसेलले थाहा पाएको मितिबाट मात्र कर तिर्नुपर्ने भन्ने सर्वोच्चको भाद्र 9 गतेको फैसलाले गर्दा नै राज्यले 18 अर्ब राजस्व गुमाउनु परेको भन्दै छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। दोस्रो, सर्वोच्चको बृहत्पूर्ण इजलासमा सम्मिलित न्यायाधीश नै आफ्नो फैसलाको बचाउमा दैनिक पत्रिकामा आलेख लेख्न थाले, जसले न्यायाधीशको आचार संहिताको मात्र उल्लङ्घन गरेन, न्यायाधीशकै नैतिकतामाथि पनि प्रश्न उठेको बताइएको छ। त्यसको साथमा भाद्र 9 भन्दा अघि एनसेलको पुँजीगत लाभकर विवादमै फैसला गर्दा एनसेलको पक्षमा फैसला गर्ने न्यायाधीश नै पछिल्लो इजलासमा हुनु पनि निकै शङ्कास्पद रहेको जानकार बताउँछन्। सर्वोच्च अदालतको भाद्र 9 को इजलास नजिरको रूपमा स्थापित हुन सक्ने वा नसक्ने बारे यतिबेला नेपाल बार एसोसिएसनले पनि अनुसन्धान गरिरहेको छ र अबको एक महिनाभित्र उक्त अनुसन्धानको पनि निष्कर्ष निस्कने बारको भनाइ छ। तेस्रो, प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको बृहत्पूर्ण इजलासको फैसला कार्यान्वयन गर्दा ठूला करदाता कार्यालय विरुद्ध सर्वोच्चले रिट निवेदन लिने, तर जनताको प्रत्यक्ष सरोकारको विषयमा सर्वोच्चको भाद्र 9 गतेकै फैसला चित्त नबुझी जब सार्वजनिक सरोकारको मुद्दा लिएर सर्वोच्च अदालत पुग्दा सर्वोच्चले दर्ता नै नगर्ने कारण के हो? यो विषयमा पनि आशंकाहरू जन्मिएका छन्। चौथो, एनसेल नेपालको संविधान मान्य हुने भन्दै नेपालमा कारोबार गरिरहेको संस्था हो, तर उसले नेपालको सर्वोच्च न्यायालयले नै पुँजीगत लाभकर विवाद टुङ्ग्याएको अवस्थामा पनि आखिर किन यो विषयलाई अन्तर्राष्ट्रिय मध्यस्थता गर्ने संस्था आइसिएसआइडीबाट अझै पनि फिर्ता लिएको छैन? हुन त आइसिएसआइडीको फैसला वा आदेश नेपाललाई मान्य नहुने नेपाल सरकारले बताइसकेको छ, तर सरकारको भनाइभन्दा पनि विगतमा आइसिएसआइडीले गरेका अन्तिम फैसलालाई हेर्दा त्यसले नेपाललाई भविष्यमा कठिन अवस्था सिर्जना गराउन सक्ने देखिन्छ, जुन नेपालको भावी नेतृत्वका लागि टाउको दुखाइको विषय बन्ने स्वाभाविक छ। तर सरकार र स्वयं सर्वोच्च अदालत पनि यो विषयमा त्यति गम्भीर देखिएका छैनन्। आखिर किन? पाँचौं, सर्वोच्चको फैसलाको विषय मात्र पनि होइन, एनसेलले कर तिर्न जुन आनाकानी गर्यो र जुन प्रपञ्च रच्यो त्यो राजनैतिक शक्तिको आड र कर्मचारी संयन्त्रको सहयोग बिना सम्भव थिएन, किनकि विगतमा मन्त्री मात्र होइन प्रधानमन्त्री नै एनसेललाई करबाट उन्मुक्ति दिनको लागि खुल्लम खुल्ला नै लागेका थिए र कर्मचारी संयन्त्रका व्यक्ति पनि त्यसमा सहयोगीको भूमिकामा थिए भने एनसेल प्राली होस् वा आजियाटाका प्रतिनिधिको दौडधुप पनि निकै थियो। हो, यिनै प्रश्नको जवाफ आजको दिनमा आम नेपाली नागरिकले खोजिरहेका छन् र सर्वोच्च वा सरकार वा संसद जसले भए पनि यी प्रश्नको जवाफ दिनुपर्ने बताइरहेका छन्। यो विषयमा गम्भीर छानबिन हुन आवश्यक छ, किनकि हामी वैदेशिक लगानी वृद्धिका लागि प्रयासरत छौँ, जबकि विद्यमान वैदेशिक लगानी भएका कम्पनीले नै जुन गलत परम्पराको सुरुवात नेपालमा गरेका छन्, यसमा संलग्न राजनैतिक व्यक्ति होस् वा कर्मचारी संयन्त्रको व्यक्ति वा वैदेशिक लगानीका कम्पनीका प्रतिनिधि भई नेपालमा कसरी कर छल्न सकिन्छ भनेर प्रपञ्च रच्ने व्यक्ति नै किन नहोस्, सम्पूर्णलाई छानबिनको दायरामा ल्याउनुपर्छ र आवश्यक कारवाही गर्न आवश्यक छ। अनि मात्र भविष्यमा कर छल्ने प्रपञ्च गर्ने हिम्मत कसैले गर्न सक्ने छैन।